उद्योगको हेर्ने चलचित्र विकास बोर्डको अध्यक्षज्यू पनि यहाँ चाहिँ हामीले देख्न पाएको छैनौँ। उहाँ भोलिको समापनको कार्यक्रममा आउने भन्ने कुरा हामीले जानकारी पाएको छौँ। मैले यहाँहरू माझमा यति मात्रै भन्नुपर्छ कि नेपाल सरकारका सञ्चार प्रविधि मन्त्रीज्यू पनि यहाँ हुनुहुन्छ। साँच्चैकै हामीले हेर्ने हो भने नेपालको मूलधारको चलचित्रलाई मात्रै चलचित्र भन्ने होइन, नेपालमा धेरै मातृभाषीमा चलचित्रहरू निर्माण हुने गर्छन्। नेपालमा यदि तपाईँहरूले अहिले जति पनि अन्तर्राष्ट्रिय अवार्डहरूमा चलचित्र गएको हेर्ने हो भने हामी उदाहरणको लागि नुमाफुङ, झाँक्री जस्ता चलचित्रहरूले विश्वमा धेरै अवार्डहरू जितेको छन्। मैले यति मात्रै भन्न खोजेको कि यदि नेपाललाई चलचित्रको माध्यमबाट चिनाउन नेपालको मूलधारको चलचित्रले मात्रै टेवा पुर्याउँदैन, नेपालमा बनेको आदिवासी मातृभाषी जनजाति चलचित्रहरूले पनि टेवा पुर्याउँछ। त्यसमा सबैभन्दा बढी महत्त्वपूर्ण भूमिका खेल्ने भनेको तामाङ चलचित्र हो। तर कहिलेकाहीँ हामीले तामाङ चलचित्र निर्माण गर्दै गर्दाखेरि राज्यले हेर्ने दृष्टिकोणमा हामीलाई फरक पाएको छौँ। हामीलाई सानो फिल्म भनेर चाहिँ भनिरहेको अवस्था छ। तर अहिले नेपाली मूलधारको चलचित्रहरू वास्तवमा भन्ने हो भने सङ्कटकाल चलचित्र लागू गर्ने बेला भइसक्यो। 104वटा चलचित्रहरू निर्माण हुन्छन्, तर 5-7वटाले मात्रै लगानी उठाउँछ। तर हामीले आदिवासी जनजाति चलचित्र अथवा तामाङ चलचित्रहरू निर्माण गर्दै गर्दाखेरि हामीले आफ्नो बजेट उठाउन सक्छ सक्दैन त्यो आफ्नो ठाउँमा छ। तर पनि हामीले तामाङ समाजमा पनि यस्तो इतिहास छ, यस्तो संस्कार छ भन्ने हिसाबले हामीले चलचित्रको माध्यमबाट नेपाली समाजलाई विश्वमा चिनाउन पनि हामीले अभियानमा चालेको छौँ। यो योगदान तामाङ चलचित्रको पनि छ। र अहिले हामीले चलचित्र निर्माण गर्ने क्रममा विशेष गरेर महोत्सवमा हामीले भनेको छौँ, आफ्नो कला आफ्नो पन, तामाङ चलचित्र हाम्रो पहिचान। अब हामीलाई थाहा छ नेपालमा धेरैवटा चिजहरू प्रविधिको कारणले गर्दा अहिले नेपालको तामाङको मात्रै होइन सबै जातिको संस्कृतिहरू हतार हतारमा छन्। हामी 2 दिन लाएर बिहे गर्थ्यौँ, अहिले हतार हतार 2 घन्टा आज बिहान लिन आएर बेलुका फर्काउँछौँ। हामी अब काठ बिहे पनि 7 दिन 13 दिन कति दिन हुन्थ्यो, अब छिटो छिटो 2 दिनमा सकाउँछौँ। अब यदि यो नेपालको संस्कृतिलाई तामाङ जातिको मात्रै होइन नेपालमा सबैको जात जातिको संस्कृतिलाई यदि बचाउने हो भने अब चलचित्रले मात्रै देखाउन सक्छ, जसले जन्मदेखि मृत्युसम्मको त्यो चाहिँ सबै खालको संस्कार संस्कृतिहरू चलचित्रले मात्रै जगेर्ना गर्न सक्छ। जहाँ हाम्रो अबको 100 वर्षपछि हाम्रो सन्ततिले हाम्रो पहिचान संस्कृति यो रहेछ भन्ने कुरा बुझ्न सक्छ भन्ने उद्देश्यले आज हामीले तेस्रो तामाङ चलचित्र महोत्सव आयोजना गरिरहेको छौँ। यो बिचमा हामीलाई थाहा छ राज्यले धेरै चलचित्रको चाहिँ सरकारी कलाकारहरू के अरे चलचित्र कलाकार परिचय पत्र दिँदै गर्दाखेरि मातृभाषीमा बनेको चलचित्रकर्मीहरूलाई आदिवासी जनजातिमा अथवा तामाङ भाषामा चलचित्र निर्देशन गर्ने निर्देशकलाई चाहिँ भ्यालु नदिने अथवा त्यसलाई अलिकति कम महत्त्व दिने जुन खालको अवस्था छ। हामीलाई कहिलेकाहीँ आफ्नो संस्कार र संस्कृतिको कारणले चलचित्रमा देखाउनु पर्ने चिजहरू पनि हामीले देखाउन पाएको छैनौँ, किनभने नेपालको कानुनसँग बाँधिएको छ। त्यस कारणले गर्दा आज सम्माननीय हाम्रो सञ्चार मन्त्रीज्यू पनि हुनुहुन्छ, विकास बोर्डको अध्यक्ष भोलि आउनुहुनेछ। हामी आग्रह गर्न चाहन्छौँ, हामीले बनाएको चलचित्रले सिङ्गो तामाङको मात्रै होइन यो नेपालको प्रतिनिधित्व गर्छ। नेपाल भन्ने देशमा यस्तो खालको जात जातिहरू बस्छन्, जुन जात जातिहरूमा यो खालको संस्कार पनि रहेछ भन्ने विषय चाहिँ मुखले बोल्नुभन्दा पनि चलचित्रमा देखिने भएको कारणले गर्दा म यति मात्रै आग्रह गर्न चाहन्छु, अबको दिनमा हामीले हाम्रो देशको संस्कृति पहिचान यसमा देखाएको सबै चिजहरूलाई चलचित्रको माध्यमबाट देखाएर जगेर्ना गर्ने एक मात्रै अभियान यो चलचित्र महोत्सवको रहेको कारणले यो अभियानमा नेपाल सरकारको तर्फबाट पनि सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै र पुनः सम्पूर्ण यो आयोजक साथीहरू तपाईँ हामी सबैलाई हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम सफलताको शुभकामना दिँदै मेरो आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।